व्यापक रूपमा गृहमन्त्रीको सम्पत्तिको बारेमा अथवा यो सेयरको बारेमा आएको छ। यसमा चाहिँ नि तत्काल चाहिँ नि प्रधानमन्त्रीले अथवा सरकारले जवाफ दिनुपर्छ र गृहमन्त्रीले पनि यसमा चाहिँ स्पष्ट।
जसरी
छानबिन गर्नुपर्छ, स्वतन्त्र छानबिन होस् हैन, सत्य सत्य के हो त्यो पत्ता लागोस्। कोही मिडियाले लेखेकै भरभन्दा पनि सत्य तथ्य छानबिन हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा विशेष कमिटी बनाएर छानबिन प्रक्रियालाई अगाडि बढाउनुपर्छ। सम्पत्ति हुन पनि पाउँछ, सेयर हुन पाउँछ, कम्पनीमा सेयर त जसले पनि किन्न पाउँछ, तर यो सम्पत्ति चाहिँ पहिला सम्पत्ति विवरणमा नआएको भन्ने कुराहरू पनि छन्। मैले यति निवेदन गर्ने हो, जो पार्टीले सुशासनको मुख्य एजेन्डा बोकेको छ उहाँहरूले यसलाई चाहिँ तुरुन्त छानबिन कमिटी।
ए बाटो छोड यार, त्यसो नगर न।
के सुदन गुरुङको विषयलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब छानबिन गर्नुपर्छ, स्वतन्त्र छानबिन होस् हैन, सत्य सत्य के हो त्यो पत्ता लागोस्। कोही मिडियाले लेखेकै भरभन्दा पनि सत्य तथ्य छानबिन होस्।
जसरी दीपक कुमार शाहलाई पदमुक्त गरियो त्यसै गरी गर्ने भन्ने आइराखेको छ क्या।
त्यो चाहिँ रासपालाई नै सोध्नुहोस् है, यो हाम्रो विषयवस्तु रहेन।
गृहमन्त्रीले नैतिक रूपमा राजीनामा दिनुपर्छ कि पर्दैन ठ्याक्क भन्नुहोस्।
छानबिनमा सघाउनुपर्छ स्वतन्त्र के हो भनेर। हस्, धन्यवाद।
होइन, पहिलो कुरा त अहिले यो सरकारको बारेमा कम्तीमा 100 दिन चाहिँ नबोलौँ, हारेको पार्टी हारेको नेताले भन्ने थियो। तर पनि अहिले जुन व्यापक रूपमा गृहमन्त्रीको सम्पत्तिको बारेमा अथवा यो सेयरको बारेमा आएको छ, यसमा चाहिँ नि तत्काल चाहिँ नि प्रधानमन्त्रीले अथवा सरकारले जवाफ दिनुपर्छ र गृहमन्त्रीले पनि यसमा चाहिँ स्पष्ट पार्नुपर्छ भन्छ।
जसरी यसभन्दा अगाडि पूर्व मन्त्री दीपक कुमार शाहलाई पदमुक्त गरिएको थियो, यसै गरी पदमुक्त गर्ने भन्ने हल्ला आइराखेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो नैतिकतासँग गाँसिएको विषय हो। सबभन्दा पहिले आम जनता जसले असाध्यै उत्साहका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरे र अहिले यत्रो ठुलो बहुमत एउटा पार्टीलाई प्रदान गरे, जनतालाई निराश पार्ने काम अहिलेको पार्टी खास गरी सत्तारूढ पार्टीबाट हुनुहुन्न र यो अहिले के भएको हो, यो जुन आइराखेको छ त्यसको बारेमा तत्काल स्पष्ट पार्नुपर्छ। त्यति मात्रै अहिले
खासमा उपसभामुखको विषयमा, यो उपसभामुखको विषयमा तपाईँको प्रतिक्रिया आइराखेको छ।
भनेपछि राजीनामा मात्र समाधान होइन भन्न खोज्नु भएको तपाईँले?
एकदमै एकदमै एकपछि अर्को यस प्रकारका घटनाहरू किन आइरहेका छन्, समाचारहरू किन आइराखेको छ, एकपछि अर्को मन्त्रीमाथि नेतृत्वमाथि किन प्रश्नहरू आइराखेको छ, यसतर्फ चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी अथवा सरकार चाहिँ नि सचेत भएर जाओस् भन्ने अहिले पनि हाम्रो त सुझाव मात्रै छ।
भनेपछि रासपामा पनि अहिले भनौँ न यस्तो भ्रष्टाचारी भनौँ अथवा के भनौँ यस्तो मुद्दाहरू चाहिँ धेरै आइरहने विषय आइरहेको भन्न खोज्नुभयो
आइरहेछ, मैले के भन्न खोज्नु पर्यो होइन, अब एकपछि अर्को आइराखेको छ होइन, एकपछि अर्को आइराखेको छ।
होइन? अझै भनौँ न अरू नेताहरूमा नि यस्तै छ।
त्यस कारणले जसलाई सुशासनको लागि खास गरी जनताले मतदान गरे, अरू कुनै विचार दर्शनले काम गरेन, देशमा सुशासन चाहियो, रोजगारी चाहियो भनेर जनताले अरू सबै कुरा छोडेर भन्नु न चुपचापसँगले नयाँ पार्टीलाई अथवा अहिलेको पार्टीलाई स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गरे। तर अहिले जुन प्रकारको समाचारहरू आइराखेको छन् मात्र होइन, तथ्यहरू बाहिर आइराखेको छन्, त्यसले जनतालाई निराश बनाउँछ र जनता निराश यस अवस्थामा पनि हुन पर्यो अथवा यो पार्टीबाट पनि यो सरकारबाट पनि जनता निराश हुनु पर्यो भने त्यो देशकै लागि दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यस कारणले तत्काल सरकारले अब अहिले सरकारको नेतृत्वमा भएको प्रधानमन्त्री, त्यो पार्टीको अध्यक्ष, उहाँहरूले यसको बारेमा जनतालाई आश्वस्त पार्ने काम गर्छ।
राजीनामा चाहिँ जरुरी छ।
मलाई यस्तो यो तपसिलको कुराहरू भइहाल्यो
गृहमन्त्रीले के गर्नुपर्छ?
अहिले
नैतिकता।
अध्यक्षजी, गृहमन्त्री सुदन गुरुङले के गर्नुपर्छ अब?
प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ महेन्द्र पथको गर्नुभएको छ, त्यसलाई कसरी लिनु भएको छ तपाईँले?
राष्ट्रसभा फर्किन्छ त के छ?
राजपथ फर्किन्ला?
सुन्नुहोस् न, हामी सानो सानो कुरामा अल्मलिन्छौँ होइन, त्यो हुनैपर्ने कुरा गर्दाखेरि इतिहासलाई परम्परालाई निरन्तरता दिँदाखेरि हामीले त्यसलाई धेरै टिप्पणी गर्नुपर्ने छैन, खुसी नै मान्छौँ।
जुन आइरहेछ
गृहमन्त्रीको त सम्पत्ति देखियो, के भन्नुहुन्छ?
यस्तो हो, सम्पत्ति हुन नपाउने चाहिँ होइन, तर अब छानबिनको दायरामा चाहिँ ल्याउनुपर्छ, यति हो।
होइन, सम्पत्ति त देखियो तर बिचौलियासँग पनि सङ्गत देखियो भनेको क्या।
होइन, अब यसमा त मैले भन्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा विशेष कमिटी बनाएर छानबिन प्रक्रियालाई अगाडि बढाउनुपर्छ। सम्पत्ति हुन पनि पाउँछ, सेयर हुन पाउँछ, कम्पनीमा सेयर त जसले पनि किन्न पाउँछ, तर यो सम्पत्ति चाहिँ पहिला सम्पत्ति विवरणमा नआएको भन्ने कुराहरू पनि छन्। मैले यति निवेदन गर्ने हो, जो पार्टीले सुशासनको मुख्य एजेन्डा बोकेको छ उहाँहरूले यसलाई चाहिँ तुरुन्त छानबिन कमिटी बनाएर।
तर क्वेसन कहाँनिर हो भने उहाँले जसरी बिचौलिया भनेर चाहिँ अनुसन्धानको दायरामा लिनुभयो, उहाँसँगै कनेक्सन गजबै रहेछ भन्ने कुरा हो।
अब त्यो कनेक्सन विषयमा त तपाईँहरूले अझ थप अनुसन्धान गर्नुहोस् भन्छु, किनभने हामीले सामाजिक सञ्जालमा मिडियाहरूमा पर्याप्त समाचार आइसकेको छैन यो विषयमा। म यति हो कि चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री, गृहमन्त्री, कुनै पनि पार्टीका नेता जोसुकै होस्, यस्ता प्रश्नहरू उठिसकेपछि जवाफदेहिता चाहिँ राख्नुपर्छ भनेर भन्छु।
नैतिकताको आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ कि पर्दैन अब?
होइन, पहिला नैतिकताको राजीनामा दिने प्रश्नभन्दा पनि उहाँले आफ्नो पनि त सेल्फ डिफेन्स गर्न पाउनुहुने भयो, पार्टीले पनि त त्यसमा छानबिन गर्ला, सरकारले छानबिन गर्ला, होइन? यो सरकार त सबैप्रति जवाफदेही छ नि त, यो त हामी सबैको सरकार हो, कुनै पार्टीको मात्रै सरकार त होइन। त्यही भएर जवाफदेहिता राख्नुपर्छ। यो कुराहरू प्रष्ट हुँदै आयो, प्रमाणित हुँदै आयो भने त्यो फरक प्रसङ्ग रहन्छ, होइन? त्यति बेला राजीनामाका कुराहरू उठ्न सक्छन्। अहिले प्रारम्भिक चरण भनेको अनुसन्धान गर्नुपर्छ र छानबिन गर्नु पर्यो।
तर राज्यको शक्तिशाली मन्त्रालयमा बसेर कसैले पनि त्यहाँ त छानबिन गर्न सक्दैन नि त, त्यस कारणले प्रहारको प्रश्न त गर्नु पर्यो।
होइन, सक्छ, किन सक्दैन? त्यस्तो होइन, पहिलाका गृहमन्त्रीहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन नभएको हो र छानबिनको दायरामा ल्याइएको छ। त्यति बेलाको पुरानो सरकारले त ल्यायो भने यो त अब नयाँ जोस र जाँगर लिएर आएको यो सरकार हो, उहाँहरूले त थप यसमा चाहिँ एउटा कसरी हुन्छ यसलाई व्यवस्थित रूपमा उहाँलाई पनि अन्याय नपरोस्, होइन? तर उहाँले पनि आफ्नो डिफेन्समा कुरा गर्न पाउनु पर्यो, तर छानबिन कमिटी चाहिँ गठन
तर केही दिन अगाडिको मात्रै कुरा हेर्ने हो भने पूर्व मन्त्रीले चाहिँ
गृहमन्त्रीज्यूलाई भुल गर्नुभयो के हो? विवादै विवाद आइरहेछ, भुल गर्नुभएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो हो, अब उहाँहरूको छान्ने अधिकार हो, उहाँहरूले छान्नुभयो। हामी यति मात्र एक्सपेक्टेसन के राख्छौँ भने उहाँहरूले सुशासन कायम गर्ने हो, अवलम्बन पनि गर्ने हो, होइन? त्यही भएर यसलाई अहिले हामीले यो प्रिलिमिनरी स्टेजमा मात्रै आएको कुरा छ, यसमा थप अनुसन्धान होस्।
यही कुरालाई मैले जोडेँ। पूर्व प्रधान के अरे मन्त्रीज्यूलाई चाहिँ स्पष्टीकरण नै सोधिएन, सोझै बर्खास्त गरियो भन्ने कुराहरू आइरहेको थियो। अब सुदनजीको चाहिँ यही सेम छ नि त, उहाँलाई पनि ट्याग लागेको मात्रै हो,
हामीले त त्यति बेला पनि स्पष्टीकरणको अधिकार सबैलाई दिनुपर्छ, हेर्नु सबैले प्राप्त गर्नुपर्छ, होइन? सिधै तपाईँले चाहिँ के अरे अब दोष लगाउनु नै, दोष लाग्दैमा सिधै प्रमाणित गरिदिने होइन, हामी फैसला गर्ने हामी न्यायालय पनि होइन।
दोष लाग्दैमा।
त्यसैले स्पष्टीकरणको अधिकार पहिलाको मन्त्रीज्यूले पनि पाउनु पर्थ्यो, अहिले पनि पाउनुपर्छ। तर यसमा एकदमै यो संवेदनशील विषय हो, किनभने देशको एकदमै महत्त्वपूर्ण मन्त्रालय उहाँले सम्हालिरहेको हुँदाखेरि चाहिँ हामीले निवेदन गर्ने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले तुरुन्त पार्टीभित्रबाट पनि यसको छानबिन गर्नु पर्यो र नेपाल सरकारले पनि आधिकारिक रूपमा यसको चाहिँ छानबिन चाहिँ हुनुपर्छ। हस्त।
कसको
मन्त्रीज्यूलाई मेरो एउटा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट एउटा अपिल छ। यो अपिल के छ भने तराईमा 2 किलो चिनी किन्ने मान्छेहरूलाई लछार पछार गर्दै कुटपिट गर्दै जुन सामाजिक सञ्जालमा भिडियोहरू देखा परेका छन्, जुन तराईका आज बोर्डरको नजिक बसेका दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज जो दुःख पाएका छन्, यो अहिले नै त्यो काम चाहिँ तत्काल बन्द गरिदिनका लागि अपिल गर्न चाहन्छु। गृहमन्त्रीलाई के भन्न चाहन्छु भने नेपाल सरकारलाई र गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू ती नागरिक हुन् जसले पटक पटक यो नेपालको सीमामा बिना हात हतियारका सुरक्षाकर्मी भएर आज देशको सीमा जोगाइरहेका छन्। आज सामान्य घरमा खानाका लागि 2 पाकेट नुन, 2 किलो चिनी, झन्डै 100 रुपियाँ भन्दा माथिका सामग्रीहरूमाथि जुन अहिले राज्यले धरकपट गर्ने काम गरेको छ, यो काम चाहिँ बन्द गरेर ठुला ठुला माफियाहरू अन्डर भ्यालुएसन हुन्छ ट्याक्समा, 10 करोडको सामान 2 करोड देखाएर भन्सार छली हुन्छ, ती ठुला अपराधीलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहोस्, कर छल्नेलाई कर उठाउनुहोस्, कटघरामा उभ्याउनुहोस्। तपाईँहरूले कटघरामा उभ्याउने कुरामा हाम्रो साथ र समर्थन रहनेछ। तर सर्वसाधारण जनताहरू आज तराईवासी दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर बोर्डरमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको दैनिकी जीवन गुजारा गर्नका लागि 2 किलो चिनी ल्याएमा, 1 किलो नुन ल्याएमा आज जसरी तपाईँको तराईमा यो राज्य यी नागरिकको होइन जसरी प्रहरी परिचालन गरेर कुटपिट गर्ने घटनाहरू सार्वजनिक भएका छन्, यसको घोर भर्सना गर्छु र माननीय गृहमन्त्रीज्यूलाई यो काम आज नै बन्द गर्नका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म अपिल गर्न चाहन्छु। र यदि यो काम बन्द भएन भनेपछि माननीय गृहमन्त्रीज्यू, हामीले संसदमा पनि तपाईँसँग यसको जवाब माग्नुपर्ने हुन्छ।
ठुला माफियालाई नछोड्नुहोस्, तपाईँको साथमा छौँ हामी। कन्टेनरका कन्टेनर ल्याएर भ्रष्टाचार गरिरहेका छन्। आज कन्टेनरका कन्टेनर सामानहरू अन्डर भ्यालुएसन गरेर आज कर छली गरेका छन्, उनीहरूलाई नछोड्नुहोस्। तर बिहान बेलुका 2 किलो चिनी ल्याउने, 1 किलो टमाटर र आलु खरिद गर्ने नागरिकहरूप्रति जुन प्रहरीले आफ्नो ज्यादती देखाएको त्यो ज्यादती बन्द गर्नुहोस्। र अनि अर्को कुरा, यो देश ती नागरिकको पनि हो जसको हातमा आज लाल पूर्जा छैन, उनीहरूको पनि देश हो यो। र आज सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीहरूको पहिचान गर्नुहोस्। यदि तपाईँको नक्कली सुकुम्बासी हुन् भने यिनको पहिचान गरेर यिनीहरूलाई कानुनी कठघरामा उभ्याउनुहोस्, यिनीहरूको सम्पत्ति जफत गर्नुहोस्, यिनीहरूले ओगटेका जग्गा जमिनहरू सरकारले हडप्नुहोस् र यिनीहरू नक्कली सुकुम्बासीहरूलाई कानुनी कठघरामा उभ्याउनुहोस्। तर आज हिजो उनका पुर्खाहरूले सम्पत्ति तलमाथि गर्दाखेरि नापी गर्दाखेरि नापी गर्न पाएनन् रे ल, के उनी यो देशको नागरिक होइनन्? आज सक्कली सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूका घर टहराहरू आज जसरी तपाईँको वास्तविक सुकुम्बासीहरूलाई दुःख दिने काम यो सरकारले नगरोस्, यो राज्यले नगरोस्, उनीहरूलाई व्यवस्थापन काहीँ गरेर मात्रै त्यो काम अगाडि बढाइयोस्। र राज्य सबको, सिर्फ यो सरकार र राज्य भनेको यो देशका सुकिल्ला मुकिल्ला मान्छे र अङ्ग्रेजी बोल्नेहरूको मात्र होइन। यो देश श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाली भाषिक र नेपालभित्र बोलिने सयौँ राष्ट्रभाषा बोलिनेहरूको देश हो। त्यो भएको हुनाले सबैको साझा मुलुक हो। तराईमा अहिले 2 किलो चिनी लिँदाखेरि दुःख दिने काम बन्द गर्नुहोस् र सक्कली नक्कली सुकुम्बासीलाई खेदाउनुहोस्, हाम्रो साथ छ। तर सक्कली सुकुम्बासीहरूलाई दुःख दिने काम अन्य ठाउँमा व्यवस्थापन नगरी दुःख दिने काम तत्काल बन्द गरियोस्, यही अपिल गर्न चाहन्छु गृहमन्त्रीलाई। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
माननीयज्यू, यो गृहमन्त्रीको अहिलेको यो